अहिले जे जति मैले पनि हात लगाएँ होला तिमीलाई, अब दुःख अब चित्त दुखेको छ भने त्यसको लागि माफी चाहन्छु म होइन। अब जे भए पनि अब अर्काले लगे पनि आऊ, रन्डी साना गए पनि बरु त्यहाँबाट उठाएर ल्याउँछु म। तिमी अब
स्वीकार्नु पर्छ।
देऊ आऊ, अब जे भयो भयो पहिलेको कुरालाई बिर्सेर र नयाँ संसार बसाउनको लागि आऊ। अब छोराछोरी छोरा लगेको छौ, छोरा लिएर आऊ। अब पछि गएर तिम्रो सन्तान पनि हुँदैन, सन्तान पनि हुँदैन, तिम्रो हेर बन्द भएको छ, सन्तान हुँदैन उसको।
ए
छोरीहरू छन्, अब काम गर्ने समय छैन। अब अहिले सर हाल त मैले नै हजुर।
अहिले कसले सम्हाल्दैछ बच्चा? तपाईँले सम्हाल्नु।
अब जुन ठाउँबाट छोडेर गएँ त्यहाँ कोही थिएन, कोही मात्रै थियो। अब छोरी मान्छे होइन सबै, अब हामी छोरा मान्छे काम गर्ने मात्रै थियौँ। जहाँ छौ जे अवस्थामा छौ होइन, आऊ, अब नानीहरू हेर, सँगाल। अब मेरो पनि टाइम छैन सर, म पनि काम गर्नुपर्छ, नानीहरूलाई सँगाल्ने मान्छे छैन। अब जहाँ छौ जे छौ जस्तो अवस्था छौ आऊ होइन भन्छु।
उहाँले के कति लानु भएको छ नगद पैसाहरू, जिन्सीहरू?
त्यस्तो केही छैन सर, नगद पैसा त्यस्तो नगद पैसा केही छैन सर। मैले लगेको भनेको मेरो छोरा छ 6 महिनाको, अनि मेरो नागरिकता, नेपाली नागरिकता, त्यति नै हो सर। अरू त अब ऊ आफै गइदियो होइन।
दर्शकबिन, आफ्नै भेनाले श्रीमती उडाइदिइसके पछाडि यतिखेर पीडित हामी माझ आउनु भएको छ। यो एउटा घटना भारतको र हामी माझ एकजना पीडित आउनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। हामी उहाँसँग के भएको थियो घटना, कसरी भएको थियो, के कारण भएको थियो र अन्तमा के भनेर श्रीमती फरार भइन् त, त्यो पनि आफ्नै भेनासँग। यो अचम्म लाग्दो घटना तपाईँहरू माझ प्रस्तुत गरिरहेको छौँ, तपाईँहरूलाई देखाइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामीले उहाँको श्रीमतीको फोटो लगाइदिएका छौँ। कृपया तपाईँले कतै देख्नुभयो भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र ढिला नगरी हामी सुरु गर्दैछौँ। नमस्ते, हजुरको नाम?
नमस्ते सर, मेरो नाम लक्ष्मण सिंह सर, विक।
लक्ष्मण सिंह विक।
हजुर
जस्तो तपाईँले भन्नुभयो तपाईँको श्रीमती आफ्नै भेनासँग जानुभयो।
हजुर सर, अब त्यही शङ्का छ। एकै दिन सर अब घरबाट फरार छन् होइन। अब बिहान लगभग 6:30 बजी जस्तो, अब एकै दिन मेरो श्रीमती पनि त्यही दिन हराएको, उहाँ पनि त्यही दिन हराएको, अहिलेसम्म बेपत्ता नै हुनुहुन्छ होइन, कुनै सम्पर्कमा छैन, आउनुभएको छैन। अब त्यही भइरहेको छ।
यो कहिलेको ठ्याक्क घटना हो?
यो सर 5 तारिक छ,
5 तारिक भनेको आज लगभग लगभग एक हप्ता बढी भयो,
बढी भइसक्यो, 13 तारिक हो, लगभग 9 दिन 8 9 दिनै भइसक्यो।
8-9 दिन भयो।
हजुर सर।
के भएको थियो र तपाईँको श्रीमती चाहिँ आफ्नै भेनासँग जानु परेको?
त्यही त सर, यसको कारण त मैले पनि खासै बुझ्न चाहेँ अब सकिनँ होइन। अब मलाई त्यस्तो लागेकै थिएन, अब त्यस्तो मैले सोचेकै थिइनँ होइन। अब अरू अब के के कुराहरू जे मैले सुनेको थिएँ अब त्यसमा मैले त विश्वास लागेको थिएन होइन। अब लाग्थ्यो अब त्यो आउने जाने क्रम भइ नै रहेको छ आफ्नो मान्छेको होइन, त्यस्तो मलाई लागेको थिएन। तर अब जुन दिन चाहिँ हाम्रो अब घटना घट्यो त्यसको बेलुकाको दिन चाहिँ अलिकति हाम्रो घरमा त्यस्तै अलिकति अब ठ्याक्कै भएको थियो होइन, हल्का सल्का झगडा, त्यही कारण भनौँ न त्यही अब इस्यु भइदियो। त्यसैले गर्दा बिहान चाहिँ फरार भयो अब होइन।
ए, तपाईँको श्रीमतीको नाम के हो?
साथमा 6 महिनाको छोरो पनि छ। मेरो श्रीमतीको नाम चाहिँ माया विक छ।
माया विक।
हजुर।
अनि जो तपाईँको भेना
भेनाको सुभाष सुनार लेख्छ सर।
सुभाष सुनार, तपाईँको साख्य भेना हो?
हजुर आफ्नै छ, हामी जोडवा हो, जम्ले हो। मेरो अब आधी घन्टाको दिदी गङ्गाको श्रीमान पर्नुहुन्छ उहाँ चाहिँ।
गङ्गाको श्रीमती भनेपछि गङ्गाको नि बेहालत भइरह्यो होला त।
हजुर एकदम सर बेहालत छ, उहाँहरू पनि सुनिसक्नु भएको छ, सुनिसक्नुभयो।
उहाँले सुनिसक्नु भयो नि होइन?
उहाँ पनि एकदम रोएको रोएको हुनुहुन्छ। भान्जामा त पनि दुईजना छन्, अब भान्जाहरूको पनि अब।
ए, दिदीको नानी दुईजना, तपाईँको चाहिँ?
हजुर मेरो 3जना छन्, 2जना छोरीहरू चाहिँ छोडेर गयो, अब एकजना 6 महिनाको छोरा चाहिँ लगेर गएको छ।
ओहो, काखमा बच्चा पनि छ।
हजुर हजुर
एक किसिमले सुत्केरी श्रीमती भन्दा भयो।
हजुर, अब 6 महिना भनेपछि अब सुत्केरी नै अवस्था भयो भनौँ न होइन।
सुत्केरी भन्दा नि हुन्छ, सुत्केरी नै हो।
कति उमेर हो उहाँको?
उहाँको अहिले लगभग 32 पुरा पुरा 33 छ। हजुर हजुर।
33 वर्षको। होइन हो के कतै तपाईँले कुटपिट गाली गलौजहरू गर्नुभयो कि?
होइन सर, मेरो पनि कुनै कुनै अब गल्ती भयो होला कुनै कुरामा होइन। अब मैले पनि अलिकति त्यस्तै अब अलिकति टर्चर दिएँ होला उसलाई होइन, कुनै बेला अब घरको कुरा सुनेर अब अलिकति टर्चर मैले पनि दिएँ अब। तर मेरो त्यति गल्तीले गर्दाखेरि घरै छोडेर जानु त उसको पनि अब त्यो त राम्रो होइन।
याद आउँदैछ त, माया लाग्छ।
एकदम एकदम बेहाल भएको छ छोरीहरू छन्, अब काम गर्ने समय छैन। अब अहिले सर हाल त मैले नै हजुर।
अहिले कसले सम्हाल्दैछ बच्चा? तपाईँले सम्हाल्नु।
अब जुन ठाउँबाट छोडेर गएँ त्यहाँ कोही थिएन, कोही मात्रै थियो। अब छोरी मान्छे होइन, सबै अब हामी छोरा मान्छे काम गर्ने मात्रै थियौँ। अब गएको छ, अब न त बाबुआमा पनि त पाहाडमै हुनुहुन्छ घरमै, अब उनीहरू भयो भने त साथमा सँगालिदिन्थ्यो होइन। अहिले मलाई एकदम गाह्रो भएको छ,
आफूलाई सम्हाल्नु होला, अब त्यस्तै हो होइन। नानीहरू कतिको याद गर्छन् सानो नानी?
एकदम सर याद गर्छु, एकदम याद गर्छु।
याद गर्छन् है। ठुलो नानीको नाम के हो बाबु? छोरी एलिसा सिंह।
मेरो नाम एलिसा सिंह।
सानो नानीको, सानो बुनुको? बुनुलाई बोल्न आउँछ? के हो छोरी? जस्तो तपाईँको श्रीमती हिँड्दै गर्दा अथवा मान्छेले हिँड्दै गर्दा एउटा म्यासेजहरू छोड्छ नि, त्यस्तो केही छोडेको छ कि छैन?
हजुर त्यस्तो केही छैन सर, अहिलेसम्म त्यस्तो केही छैन होइन। छोडेको अब बेलुका अलिकति त्यस्तै अब भएर हिँडेको मान्छे अब अहिलेसम्म कुनै कन्ट्याक्ट छैन। मोबाइल पनि लगेको थियो, मोबाइल चाहिँ फालेर गयो अथवा उनीहरूले बिर्स्यो अथवा गाडीमा छोडेर। मोबाइल चाहिँ गाडीमा अब सिटमा भेटेर एउटा साथीले चाहिँ पुलिस स्टेसनमा बुझाइदिएछ। अनि मोबाइल चाहिँ मैले लिएर आएको छु होइन। त्यहाँ पनि मैले सम्पर्क नम्बरहरू हेरेँ, कसैले अब होइन, अब कसैको उसले आफ्नो मान्छेलाई कन्ट्याक्ट गरेको छ कि सम्पर्क गरेको छ कि भनेर मैले धेरै अब बुझ्ने प्रयास गरेँ। मैले त्यहाँ कुनै पनि अब कन्ट्याक्ट केही लोकेसन पाइनँ सर, पाइनँ सर, अब केही नै भेटिनँ सर।
कन्ट्याक्ट पाउनु भएन।
अब
कहाँ गयो जस्तो लाग्छ तपाईँलाई?
सर मलाई पनि सर थाहा छैन सर, घरदेखि निस्केको दिन चाहिँ यता हामी म बसेको ठाउँ नजिकै चाहिँ गएर चिया दोकानमा चिया खाइवरी त्यहाँदेखि निस्केको रहेछन्। त्यो चाहिँ मैले अलिकति जानकारी पाएँ, त्यहाँभन्दा अरू केही जानकारी छैन सर।
जस्तो तपाईँले त्यहाँनिर जहाँबाट हराएको त्यहाँनिर लोकल पुलिसहरूलाई त खबर गर्नु।
हजुर इन्फर्मेसन दिइसकेको सर। हजुर हजुर मैले इन्फर्मेसन दिइसकेको छु। अब उहाँहरूले पनि अब खोजी कार्य अब जारी नै छ उहाँहरूको पनि। अब र पनि अहिलेसम्म कुनै त्यस्तो अब केही भेटिएको छैन होइन। अब कहाँ छन् के छन् अब केही नै त्यस्तो अब छैन अहिलेसम्म।
माया त धेरै गर्नुहुँदो रहेछ नि होइन श्रीमतीले?
एकदम एकदम सर माया गर्छु।
3 बच्चा होइन, गाह्रो भइरह्यो। अनि यिनीहरू नानीहरू पढाउनु भएको छैन?
जान्छ सर, अब अहिले एक्जाम थियो, अब मम्मी त्यस्तो भएपछि छैन सर अहिले
छैन है। कतिमा पढ्छ नानी?
वानमा सर।
वानमा उतै पढ्दै हुनुहुन्छ।
हजुर वहीँ सर।
अहिले आसामबाट हराउनु भएको नि तपाईँको श्रीमती, तपाईँको भेना पनि उतै हुनुहुन्छ।
हजुर हजुर आसाममा उतै हुनुहुन्छ सर। उसलाई पनि मैले लगेर काम सिकाएर मैले नै होइन अब अलिकति गरिखाने बनाइदिएँ। अहिले अब राम्रै थियो उसको पनि, महिनामा नेपाली पैसा 40-50 हजार रुपियाँ कमाउनुहुन्थ्यो। तर खै अब किन त्यस्तो गरिदिनु भयो होइन। अब आफ्नै घरभित्र सर अब नगर नगर।
आफ्नै घरभित्र, त्यो पनि आफ्नै सालोको श्रीमती,
हजुर हजुर सानो सर होइन सर, अब मैले अलिअलि कुरा चाहिँ सुन्थेँ अरूहरूले भनेर, मैले मेरो बुढीलाई अलिकति होइन यस्तो यस्तो अलिकति तपाईँको भेनाको पनि अलिकति तरिका ठिक छैन तपाईँको अब होइन, अलिकति अब राम्रो छैन तरिका अब विचारहरू भन्ने भन्थेँ।
के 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 सुन्नुहुन्छ?
अन्त पनि मलाई त्यस्तो केही लागेको थिएन, सम्झाउँथेँ मैले, सम्झाएको पनि हो मेरो बुढीलाई पनि। अब बुढीलाई मैले होला हात लगाएँ होइन, अब मलाई अलिकति मेरो प्रेसर आएको थियो सर
त्यही विषयमा सम्झाएको बुढीलाई पनि कहाँबाट सुन्नुभयो त्यस्तो भन्दा?
त्यही विषयमा सर, अलिकति प्रेसर आएको थियो उसले। मैले सर आफ्नै साथीहरू भाइबाटै सर, अब आफ्नो देखेको त यहाँ के हो सर होइन, उनीहरूलाई त्यस्तै अलिकति अब यहाँ आउनु नदिनु भेनालाई, अब तल काम गर्ने ठाउँमै बस्नु, अब यहाँ सम्पर्क नगर्नु भन्ने खालको कुरा गर्थे अरूले।
साथीभाइले देखेको रहेछन्।
र पनि मलाई त्यस्तो लागेकै थिएन सर, म त्यस्तो सोच्ने मान्छे पनि थिइनँ होइन। अब ठिक छ आउनुहुन्छ बस्नुहुन्छ, अब काम गर्ने मान्छे म पहिले त्यहीँ काम गर्नुभएको होइन, मैले सिकाएर मैले सँगै काम गरेर चाहिँ अहिले अलिकति फेरि तल गर्दै हुनुहुन्थ्यो। अनि त्यस्तो छ अब त्यो के गर्ने सर, किन यसरी गरिदियो सर, अब यस्तो छोराछोरीको बिजोग छ।
आफ्नै सालोको घर बिगारेर होइन के गर्नु खोजेको होला तपाईँको भेनाले?
हजुर त्यही त सर होइन, अब मेरो मात्रै घर होइन सर, उता पनि दिदीको पनि त आफ्नो पनि त घर बिगारेको छ होइन। ठिक छ मैले त्यस्तो टर्चरै दिएको थिएँ भने त उनले अब आफ्नो आफ्नो तरिकाले होइन मलाई पनि त केही सम्झाउनु सक्थ्यो होला, मलाई अथवा कुनै अब कुनै अब तरिका प्रक्रियामा पनि त म गर्न सक्थेँ होला नि त मलाई पनि त होइन सर। यस्तो यस्तो भयो मलाई यस्तो यस्तो नाम लगायो यस्तो गर्ने यस्तो भने त मलाई पनि त अर्को कुनै तरिका थियो होला नि त सम्झाउने होइन। अब त्यसरी अब टिपेर नै हिँड्ने जाने पनि अब लानेले पनि टिपेर लाने त्यो त राम्रो होइन नि सर होइन।
तपाईँको ससुराली चाहिँ कहाँ हो?
ससुराल भोजपुर हो सर, भोजपुरै हो।
भोजपुर हो। त्यहाँ फोन गर्नुभयो, त्यहाँ त पुगेको छ?
सबै गरेको छ मैले, जति पनि आफ्नो आफन्तमा जति खोज्नुपर्ने मैले सबै खोजिसकेको छु, भेनाको पनि सबै खोजिसकेको छु सबै सबै सर, जति पनि आफ्नो चिनेको जानेको जति सबै नै अब खोजिसकेँ र पनि भेटिएन।
भेनाकोतिर पनि सबै खोजिसक्नु।
त्यही कारणले गर्दाखेरि मिडिया अब सोसियल मिडिया मार्फत होइन अब भेटिन्छ कि भनेर सर, भेटिन्छ कि भनेर अब यो आशले अब यहाँ आइयो सर अब होइन।
भेटिन्छ कि भन्ने आश छ।
अब के गर्ने सर, अब म चाहिँ भन्छु
उहाँले के कति लानु भएको छ नगद पैसाहरू, जिन्सीहरू?
यस्तो केही छैन सर, नगद पैसा त्यस्तो नगद पैसा केही छैन सर। मैले लगेको भनेको मेरो छोरा छ 6 महिनाको, अनि मेरो नागरिकता, नेपाली नागरिकता, त्यति नै हो सर। अरू त अब ऊ आफै गइदियो होइन, लग्यो भन्दा चाहिँ अब
ऊ त जानु जानु नागरिकता किन लिएर जानु, बच्चा किन लिएर जानु हिजो?
त्यही त सर, बच्चा 6 महिनाको बच्चा सर लगेको छ होइन। अब मेरो जिन्दगी नै खराब भयो सर अब होइन। नानीहरू यस्तो
अब नानीहरू सम्हाल्नु कि काम गर्नु कि होइन?
नानीहरू सम्हाल्ने कि काम गर्नु कि एकदमै मलाई अब अहिलेको अवस्थामा होइन सर, कोही साथ दिने पनि छैनन्। अब सबै घरतिरै छन्, अहिले अर्काको ठाउँमा छु, अर्काको ठाउँमा केही गरेको कि गरी खाने अब उतै अब होइन ठाउँ थियो।
त्यहाँ चाहिँ आफ्नै पेसा हो कि तपाईँको चाहिँ अरूको अन्डरमा हुनुहुन्छ?
आफ्नै सर, आफ्नै हो, आफ्नै पेसा हो सर। अब दुई अन्डरमा बरु अब एक दुईजना मान्छे साथीहरू पनि हुनुहुन्छ काम गर्ने अहिले होइन, काम गरिरहनु भएको छ। तर हेर्नु न अहिले यस्तो अवस्थामा मलाई यस्तो गरेर हिँडेको छ। अब आफ्नै नै हो, अरू माटो चाहिँ अर्कैको हो, अब बजार कमिटीको माटो हो।
त्यो नि भाडाहरू तिर्नुपर्छ होला।
हजुर भाडा तिर्नुपर्छ सर, आफ्नै माटो, अब माटो चाहिँ अरूको, आफैले घर बनाएर अब आफैले दोकान गर्ने यहाँ छ उहाँ पनि सानोतिनो।
ट्याक्स त बुझाउनु पर्छ होला नि त्यहाँ।
हजुर सर बुझाउनु, ट्याक्स सब बुझाउनु।
तपाईँ चाहिँ कति कमाउनुहुन्छ महिनामा?
मेरो सर अब छैन सर, त्यस्तै हो, महिनामा हुन्छ सर। अब कुनै बेला राम्रो भएको बेला त्यो 40-50 हजार।
पैसा त कमाउनु हुँदो रहेछ त होइन।
हजुर सर हुन्छ राम्रै
के भएर चाहिँ तपाईँको श्रीमती हिँडेको? के एकचोटि कुट्दैमा हिँड्ने हो त? एकचोटि झगडा पर्दैमा?
खै सर। अब त्यसको लागि त सर अब मैले पनि बुझिनँ, अब के भन्नु सर अब होइन।
जस्तो अरूले तपाईँलाई भने पछाडि तपाईँले चाहिँ तपाईँको श्रीमतीलाई अलिक गाली गलोज नगरिकन राम्रोसँग सम्झाउने बुझाउने अनि रङ्गे हात भेट्ने कामहरू गरेको भए सायद अलिक बेटर हुन्थ्यो कि।
त्यही त सर, त्यो त मैले त्यतिर त मैले सोचिनँ सर होइन। अब जस्तै मैले सोचेँ अब यति मैले बा यस्तो गर्दाखेरि बा अलिकति अब होइन डराउँछ, त्यस्तो काम गर्दैन, अब बा उनीहरूको डर मान्छ कि भनेर मैले त्यस्तो कुनै अब होइन प्रोसेस चालिनँ सर। अब मैले झन् अब आफ्नै हो त्यस्तो त मैले 10 मा 1 मा सोचेकै थिइनँ सर त्यस्तो। अहिले ठिक छ बोल्छन् हाँस्छन् त्यो पनि अब होइन सर, अब साथमै हुँदाखेरि अलिकति अब आफूलाई पनि त अरू मान्छेबाट सुन्दाखेरि केही नराम्रो त हुन्छ नि सर होइन। त्यसले गर्दाखेरि चाहिँ अब मैले त्यो अरूतिर सोच्ने नै त्यो सकिनँ सर। तर लास्टमा आएर नसोचेको घटना घट्यो सर होइन।
अलिक साह्रै कुट्नु भयो क्या?
होइन सर, साह्रो त्यो दिनको घटनामा सर मैले भन्दा पनि मलाई चाहिँ कुटेर गएँ होइन, मलाई चाहिँ अलिकति अब चोटपटक लाग्यो सर मलाई चाहिँ होइन।
ए तपाईँलाई उल्टै कुटेको श्रीमतीले? पछि आयो भने हामी सोध्छौँ नि फेरि तपाईँको श्रीमतीलाई है, भेट्यो भने तपाईँको श्रीमतीलाई सोध्छौँ के हो कसो हो, सबै कुरा खोल्ला नि फेरि।
होइन सर, एकदम सर श्रद्धा यो हुन्छ सर होइन। होइन होइन त्यो मलाई त हजुर
बा तपाईँ चाहिँ अलग शङ्खालु खालको हुनुहुन्थ्यो कि अझ बढी कुट्नुहुन्थ्यो कि भन्ने कुरा आउला नि फेरि।
होइन सर, मैले हात लगाएकै हो सर। म त यसमा मिडियामा पनि त म झुट बोल्दिनँ होइन, हात लगाएँ मैले त्यो दिन फेरि यही विषयले गर्दाखेरि।
यही विषयलाई लिएर तपाईँले हात लाउनु भयो, तपाईँको भेनालाई चाहिँ सम्झाउनु भएन?
हो सर, यही विषयले मैले सम्झाएँ सर, उसलाई पनि सम्झाएँ सर।
के भन्यो भेनाले?
मैले त्यही दिन अब जहिले पनि झगडा आउँदाखेरि आउने होइन, एक पनि त्यो विषयमा झगडा भयो, मैले सम्झाएको थिएँ होइन, उसलाई सम्झाउनु भनेको थिएँ।
नानीले सबै चलाइन् क्या। त्यो नानी एकछिन पर बोक्नु न तपाईँ।
अनि फेरि भेना नि आउनुभयो, भेनालाई पनि बोलाएँ, भेना बस्नु भने मैले, आएर बस्नुभयो।
नानीलाई लिएर जानु।
अनि मैले भने भेना यो के हो कुरा यस्तो म सुनिरहेको छु, अब यो त राम्रो होइन आफ्नो आफ्नो मान्छेमा होइन, राम्रो होइन, यसरी नगरौँ, आफ्नो आफ्नो गरेर खाउँ, तपाईँको पनि परिवार छ मेरो पनि परिवार छ भनेर भने मैले सम्झाएँ उसलाई पनि, होइन यस्तो केही पनि होइन है, अब यस्तो केही होइन, तपाईँले यस्तो नसोच्नु भनेर त्यस्तोसम्म भनेको म अहिले। अब अहिले हालमा आएर किन यसरी गर्नुभयो होइन, त्यस्तो भन्ने मान्छेले त्यस्तो छँदै थिएन भने किन अहिले यसरी होइन, केही न केही त नहुन्थ्यो भने त यसरी जानेर लाने त केही त्यस्तो त अलिक अब हुनैपर्ने हो नि त होइन सर। त्यतिखेर अब त्यो एकछिनको निर्णय त नहुनुपर्ने हो।
भनेपछि प्लान त प्लानबद्ध तरिकाले लिएर गयो भेनाले।
हजुर सर, अब त्यही त भन्नु पऱ्यो सर।
भेनासँग चाहिँ के कति थियो पैसा?
उहाँसँग सर ऊ एकजना काम गर्ने मालिकले चाहिँ नेपाल आउनुभएको थियो, उहाँले 1500 रुपियाँ छोडेर आउनुभएको थियो अरे। उहाँकोसँग भएको मैले बुझेअनुसार 1500 हो। मेरो बुढीसँग त मलाई थाहा छैन सर, अब मैले पैसा दिएको थिइनँ, मैले खुद चाहिँ मैले दिएको थिइनँ, उसले अब कोही बेला राखेको थियो होला, अब सब्जी किन्दा के गर्दाखेरि अब छोरी मान्छेसँग होइन, अब अलिअलि सेभ त भइ नै हाल्छ।
भनेपछि त घर गरी खाने नि मान्छे रहेछ नि त होइन, पैसा चेपेको थियो भनेपछि त।
होइन सर, एकदम उसले पनि मलाई माया गर्थ्यो, म पनि माया गर्थेँ होइन, अहिले पनि म त गर्छु सर, अहिले पनि माया गर्छु होइन। अब उसलाई पनि उसले पनि गर्थ्यो, तर अहिले किन यस्तो निर्णय लियो होइन।
भेनासँग के भन्नुहुन्छ तपाईँको श्रीमतीले यत्रो मिडियाबाट यदि हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
हजुर अब जहाँ छौ जे अवस्थामा छौ होइन, आऊ, अब नानीहरू हेर, सँगाल, अब मेरो पनि टाइम छैन सर, म पनि काम गर्नुपर्छ, नानीहरूलाई सँगाल्ने मान्छे छैन, जहाँ छौ जे छौ जस्तो अवस्था छौ आऊ होइन। अब त्यस्तो केही हुँदैन, अब गर्दिनँ म, अहिले जे भयो त्यसको लागि बरु म माफी माग्छु होइन। अब
ल माफी माग्नुहोस्, अलि मजाले माफी माग्नुहोस् यदि तपाईँको गल्ती अब भन्छ नि छोरी मान्छेले।
कता सर होइन, अनि मेरो गल्ती होस् या नहोस् सर होइन, फेरि आइदेऊ आऊ, अब जे भयो भयो पहिलेको कुरालाई बिर्सेर र नयाँ संसार बसाउनको लागि आऊ, अब छोराछोरी छोरा लगेको छौ, छोरा लिएर आऊ, अब पछि गएर तिम्रो सन्तान पनि हुँदैन, सन्तान पनि हुँदैन, तिम्रो हेर बन्द भएको छ, सन्तान हुँदैन उसको।
ए बन्द गर्नुभएको छ।
हजुर सर, 3टा अपरेसन हो, ऊ पनि धेरै कमजोर छ सर होइन।
अब नयाँ घर बसाइसके पछाडि त सन्तान बनाउनकै लागि जान्छ नि त प्रायः होइन?
हजुर हो त सर, उसको सन्तान हुँदैन, छोरा लिएर आऊ।
अब छोरामा छोरा, नानीमा बच्चामा बच्चा, श्रीमानमा श्रीमान, के नपुगेर चाहिँ गएको र?
त्यही त सर, अब के भयो सर होइन, अलिकति अब मेरै गल्ती थियो भने पनि म माफी माग्छु होइन। आऊ अब छोराछोरी सँगाल, पहिले जस्तो कुनै म दुर्व्यवहार गर्दिनँ। अब आएपछि अब पहिले जे जति मैले पनि हात लगाएँ होला तिमीलाई, अब दुःख अब चित्त दुखेको छ भने त्यसको लागि माफी चाहन्छु म होइन। अब जे भए पनि अब अर्काले लगे पनि आऊ, रन्डी साना गए पनि बरु त्यहाँबाट उठाएर ल्याउँछु म, तिमी अब
स्वीकार्नु त।
एकदम सर।
तपाईँको श्रीमती यति धेरै माया गर्नुहुन्छ, कस्तो देख्नुहुन्छ? देखाउनु मिल्छ? देखाउनु त, कस्तो देख्नुहुन्छ?
फोटो
देखाउनु त।
एकचोटि चढाइदिउमा राख्नुलाई, स्क्रिनमा राख्नुलाई नि।
दर्शकबिन, उहाँको श्रीमतीको फोटो हामी देखाउँछौँ, कस्तो हुनुहुन्छ भन्ने कुरा अब तपाईँहरूले हेर्नुहोला। देखाउनु त, कस्तो हो देखाउनु त, उता सबैले देख्ने गरी देखाउनु त।
यही हो छोरासँग सर, छोरा यही हो, 6 महिनाको छोरा सर।
यही 6 महिनाको बच्चा हो।
हेर्दा राम्रो छ श्रीमती होइन, गोरो छ।
श्रीमती पनि गोरी हुनुहुन्छ।
हजुर गोरो छ, मभन्दा धेरै गोरो छ, एउटा छोरी जस्तै छ झन्डै अनुहार फेस।
ए यति राम्रो बच्चाहरू रहेछ, श्रीमती श्रीमान यति राम्रो हुँदाहुँदै होइन। जस्तो अब हामीले तपाईँको श्रीमती होइन बच्चाको फोटो यो स्क्रिनमा लगाइदिन्छौँ होइन, अनुमति त छ नि होइन?
हजुर सर, एकदम सर, एकदम अनुमति छ सर। जसले जहाँ भेट्नुहुन्छ सम्पर्कमा गरिदिनु होला होइन।
तपाईँको नम्बर पनि भनिदिनु त, वाट्सएपहरू होला।
नम्बर अब वाट्सएप छ, वाट्सएप भएको नम्बर चाहिँ इन्डियाको छ सर,
भन्नु।
7638008704 छ। यो चाहिँ इन्डियाको नम्बर सर, यसमा वाट्सएप छ मेरो। नेपालको चाहिँ 9810482029 सर।
ठिक छ दर्शकबिन, तपाईँले सुनिहाल्नुभयो यहाँ लक्ष्मण सिंहको कुरा। उहाँको श्रीमती इन्डियामा आफ्नै भेना जो चाहिँ उहाँकै दिदीको श्रीमानसँग यतिखेर बेपत्ता हुनुहुन्छ, सँगसँगै हराउनु भएको छ। पक्कै पनि शङ्काको घेरामा चाहिँ अब भेनाले नै लिएर गयो कि भन्ने आशंका छ। यद्यपि जहाँसुकै गए पनि, जस्तो अवस्थामा भए पनि, यदि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँको श्रीमान रुँदै हुनुहुन्छ, तपाईँ फर्किनु होला। उहाँले माफी माग्दै हुनुहुन्छ, गल्ती भए पनि नभए पनि एकपटकलाई माफी दिनु होला। उहाँ तपाईँको बच्चाहरू रहेछ, दुईजना बच्चा हेर्नु बिजोग छ, उहाँले काम गर्नुपर्ने अवस्था छ। अब तपाईँले आएर घर सम्हालिदिनु होला, अरू केही नभने पनि घर सम्हालिदिनु भयो भने कमसेकम उहाँले गरी खान सक्नुहुन्छ होइन त?
हो सर, हो सर, हो सर।
त्यही हो नि होइन?
फेरि यस्तो कुरा सर, अब मैले फोन गरेँ होइन, एकखेप फोन उठाइ, जुन दिन हिँडेको थिएँ 5 तारिक बेलुका म्याक्सिमम् 5 बजे पार भएपछि फोन गर्दाखेरि फोन रिसिभ गरेको थियो। त्यो बेला भन्थ्यो मैले लगेकै छुइनँ तपाईँको बुढीलाई, मैले बहिनी भन्थ्यो, अब बहिनी हो म साला हो होइन, बहिनी भन्थ्यो, मैले लगेकै छुइनँ तपाईँको श्रीमतीलाई, कहाँ गयो के गयो मलाई थाहा छैन।
ए भेनाले फोन उठाएको?
हजुर उठाएको थियो, लगेकै छुइनँ भनेर। अनि भिडियो खोल्नु नि त म हेर्नु देखाउनु त्यहाँ भन्दाखेरि मेरो भिडियो चल्दैन भन्दा चल्दैन भन्थ्यो, नभन्दै भिडियो त नचल्दो रहेछ, उसको मोबाइलको बिग्रेको रहेछ भिडियो चाहिँ। अनि के छ प्रुफ चाहिँ के 5 तारिक सर, 5 तारिक हराएको, त्यही दिन सर 5 तारिक हराएको, 5 तारिकै बेलुका बिहान हराएको 6 बजी जस्तो, बेलुका चाहिँ 5 बजी जस्तोको कुरा सर।
हराएको चाहिँ कहिले भन्नुभयो? होइन होइन, हराएको भोलिपल्ट भन्नुभयो नि, त्यही दिन चाहिँ
यो बेलुका
6 बजे भनेपछि उठ्नु भएको थिएन क्या तपाईँहरू?
म उठेको थिइनँ सर, म चाहिँ उठेको थिएँ भनौँ न, सुतेको थिएँ सर म।
सुतिरहनु भएको थियो
अब त्यो दिन अलिकति झगडा पनि भयो, अलिकति बेलुकासम्म सुतिएन, लगभग अब म 2 बजी जस्तो 2:30 बजी निदाएँ सर। अनि त्यसले गर्दाखेरि उठेर
त्यतिखेरसम्म तपाईँको श्रीमती त्यहीँ हुनुहुन्थ्यो?
ती थियो सर, ती थियो, उठेको पनि थाहा पाएँ, उठेर त्यो अब खैनी खान्थ्यो होइन सर, अब त्यो पब्लिक गर्दा नहुन्थ्यो होला, खान्थ्यो उसले, खाएर खान्थ्यो। एउटा दाइ हुनुहुन्थ्यो काम गर्ने, हाम्रो धमला दाइ हुनुहुन्थ्यो उहाँसँग खैनी मागेको पनि देखेको मैले, सुनेको होइन। अब त्यति अब उठेर खैनी मागेपछि त अब कहीँ जाँदैन होला होइन सर। अब त्यसमा घरको मान्छेसँग बोल्ने चाल्ने भएपछि त मैले त्यस्तो कुनै नै सर मेरो 10 मुना एक पनि थिएन सर, जान्छ यसरी हिँड्छ भन्ने कुरो मलाई केही थिएन सर। अब खै सर अब किन यसरी गरिदियो होइन, मेरो जिन्दगी बर्बाद गरिदियो। अब मेरो पनि नभएर अब जसको पनि बर्बाद हो, अब उनीहरूको पनि बर्बाद हुन्छ
बा 2-4 दिन यसो लुकेको पो हो कि तपाईँलाई घुर्काएको हो कि?
होइन सर। घुर्काएको त अब 8-9 दिन भइसक्यो सर होइन, 8-9 दिन भइसक्यो। जता पनि मैले आफ्नो मान्छेमा खोज्नुपर्ने खोजिसकेँ, घुर्काएको भए त्यस्तो भए आफ्नो मान्छेमा जानुपर्ने हो होइन सर। अब कुनै पनि खोजेको सर, भेनालाई पनि खोजेको, सबैलाई खोजिसकेँ मैले।
भेनालाई पनि खोजेको?
अब मैले खोज्नुपर्ने र मैले जति ठाउँ हजुर सर, मैले
जानुपर्ने निकाय सबै ठाउँ पुगिसक्नुभयो, कहीँ कतैबाट पत्ता लगाउनु भएको छैन।
उहाँबाट पनि पुलिस पनिमा पनि गएँ सर, पुलिसमा पनि होइन, अब पुलिसको प्रक्रिया पनि मैले गरिरहेको छु। अब त्योबाट पनि कुनै पत्ता छैन, लागेको छैन।
ठिकै छ, सामान हराएको होइन, मान्छे हराएको हो होइन।
हजुर सर, हजुर सर,
पक्कै पनि एक दिन आउनुहुन्छ होला। विशेष गरेर म त्यही भन्न चाहन्छु, यदि तपाईँ कतै हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले आफ्नो श्रीमानसँग सम्पर्क गर्नुहोला। यदि तपाईँलाई श्रीमानसँग सम्पर्क गर्न मन लाग्दैन, बोल्नु मन लाग्दैन भने हाम्रो स्क्रिनमा हाम्रो धेरै हामी मिडिया छौँ, यहाँ जुनै भिडियोमा पनि तपाईँले नम्बर देख्न सक्नुहुन्छ। उक्त नम्बरमा वाट्सएप छ अथवा डाइरेक्ट कल गरेर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म फलाना बोलेको, यसरी चाहिँ हिँडेको भनेर एकपटक भए पनि सम्पर्क गरिदिनु होला। सम्पर्क गरिसके पछाडि छलफल गरौँ, के कसरी हुन्छ, मिल्न सक्ने वातावरण छ भने मिलौँ, सकिँदैन भने आफ्नो आफ्नो बाटो नै लाग्नुपर्छ भन्ने हामीलाई पनि लागिरहेछ। अन्तिममा छौँ, तपाईँको श्रीमतीलाई के सन्देश दिन चाहनुहुन्छ?
म सर अब त्यही हो सर मेरो त होइन, मैले भने सर म धेरै माया गर्छु उसलाई होइन। अब आऊ, अब जहाँ छौ जे छौ होइन, अब छोरो थियो अब लास्ट मेरो होइन सर, अब एउटा बुढेसकालको सहारा भनौँ न अब होइन सर, अब नेपालको भनाइ त्यही छ सर होइन, छोरा भनेको एउटा सहारा बुढेसकालको भन्छ, त्यो पनि लगेर गइदिएको छौ। साथसाथै मेरो नागरिकता पनि लगेको छौ। अब बा तिमीले के सोचेर नागरिकता लग्यौ, बा तिमीले खोज्न आउँछ या के भनेको तिम्रो मनमा थियो, म जति पनि मैले खोज्नुपर्ने ठाउँमा खोजिसकेँ। अब मैले नभेटेर यो मिडिया मार्फत मैले तिमीलाई अब बोलाउनकै लागि मैले यो प्रक्रिया चालेको हो। आऊ, तिमी जे भए पनि, तिमीले जुनसुकै गल्ती गरे पनि मबाट स्वीकार्य छ। अब त्यही हो सर, उसले आउनुपर्छ र छोराछोरीले स्याहारिदियोस्, त्यही हो सर मेरो अन्तिम भनौँ।
त्यति।